ल यहाँ चाहिँ घोडा पनि हाम्रो दुर्गा सरले यसरी चढ्दै हुनुहुन्छ। मैले त पहिले चढिसकेको घोडा है। भरत ताल चाहिँ गजब रहेछ। अब हामी यहाँ डुङ्गा चढ्दैछौँ है साथी हो। यो ताल पुरै एक राउन्ड यहाँ लाग्छ अरे। धेरै मानिसहरू आउँदैछन् है, पब्लिकको ठुलो उपस्थित छ। ल ताल यही हो, शानदार छ, गजब छ। So it's a nice wonderful.
यो समूहमा चाहिँ पब्लिकमा चाहिँ 100 होला धेरैमा।
कति लिन्छ हेरौँ। ऊँट पनि रहेछ। अब रमाइलो गर्नको लागि हेर्नु त है, लाइफ ज्याकेट गरेर मानिसहरूको भिड रहेको छ। यहाँबाट हामी टिकट लिन्छौँ र यो तपाईँहरूलाई देखाउँछौँ है त कस्तो छ भनेर।
6वटा होइन?
साथी यहाँ चाहिँ 300 रुपियाँ हो, यसरी हामीले टिकट पायौँ। 300 रुपियाँ हो, हामी दुईजनाको 600 छ। Let's see, अब 8 नम्बरमा हामी जानेछौँ। ल डुङ्गा यो छ, यो चाहिँ एकदमै कृत्रिम मानव निर्मित डुङ्गा हो है। ल गुड, 8 नम्बर जाउँ है त, कहाँनिर छ त है? 7 नम्बर। ल गाइजहरू, अब हामी चाहिँ यहाँबाट भरततालको डुङ्गा सफारीमा छौँ। चितवनको सफारीमा पनि हामी तपाईँलाई देखाउनेछौँ ओरिजिनल डुङ्गा। यो चाहिँ नेपालको मानव निर्मित जहाज हो। यहाँ हाम्रो यात्रुहरू पुरै रेडी छन् सबैजना। फेरि एकपल्ट हाम्रो यहाँ भाइ हुनुहुन्छ, ल हाम्रो भाइले लाउनु भयो।
जीवनमा नयाँ अनुभव गर्नुपर्छ।
सो गाइज हामी आज छौँ भरततालमा। यो तालको अब तपाईँहरूलाई हामी सिन देखाउँछौँ। ल उहाँहरूलाई इन्जोयमेन्ट गरेर आइसक्नु भएको छ। सो गाइज तपाईँहरूलाई आज हामी देखाउन गइरहेछौँ है। ल है, ताल कस्तो हुन्छ भनेर तपाईँलाई देखाउँछ है। ताल बेहाल नहुनुपर्ने हो है। ल अब हाम्रा यात्रुहरू एकदमै पुरै डुङ्गामा सवार गर्नलाई रेडी। ल साथीहरू हेर्न सक्नुहुन्छ, यो ताल चाहिँ एकदमै 20-25 फिट गहिरो छ अरे। पुरो ताल हो, भरतपुर ताल, भरत ताल। भरतपुर भने त फेरि हामी चितवन पुग्छौँ होइन। 22 यो नगरपालिका अन्तर्गत भएको यो ताल हो, हेर्न सक्नुहुन्छ। हाम्रो दिदीले सेल्फी खिच्दै हुनुहुन्छ। ल है, ल enjoy enjoy guys, what is this, so nice. कस्तो देख्दैछ? राम्रो देख्दैछ? वाह। ल हेर्नुहोस् है, क्या ताल छ। ओ हो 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 साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। ल है, ल है, ल है, ल है, ल है guys, this is a Bharat Tal. It is very new pond in Sarlahi जिल्ला, भेरी फेमस भरत ताल। एकदमै रमाइलो हुँदैछ, ठुलो ताल रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो पानी हेर्न सक्नुहुन्छ। बाफ्रे बाफ्रे यार, सो नाइस यार, सुन्दर ताल। ल है, अब एक राउन्ड लाउँछ हेर्नु है। यो बेला मान्छेहरू डराउँछन् है। पुरै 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 हाम्रो भाइ हुनुहुन्छ यहाँ, एकदम गजब प्रकारले चलाउँदै हुनुहुन्छ। ड्राइभर हो उहाँ चाहिँ एकदमै। कतिको स्पिड हो भाइ? स्पिड 45को स्पिडमा छ। हामी 45को स्पिडमा भरत तालमा हेर्न सक्नुहुन्छ, हामी दौडिरहेका छौँ। ल हेर्नुहोस् त, ओ हो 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 हो, सो नाइस। 45को स्पिड, 50 पुग्यो होला है। वाह, ल है, ल है, ल है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ सूर्य छ, सूर्य एकदम मजाको प्रकारको छ। यहाँ हाम्रो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, धेरै राम्रो सुन्दर सुन्दर गाइजहरू हेर्न सक्नुहुन्छ। ल भरततालको सुन्दर त तपाईँले हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। एक राउन्ड लगाइसकेको छ, एक राउन्ड अझै पुगेको छैन। हो, पानीको हेर्नुहोस्, पानीको खेल हो यो। यो पानी काठमाडौँबाट आएको पानी हो है, फेरि यो एकदम सफा छ। ल, यस्तो प्रकारको भरतताल तपाईँले देखिसक्नुभएको छ। सुन्दर पानी हेर्न सक्नुहुन्छ यहाँ, त्यहाँ मानिसहरू हेर्न सक्नुहुन्छ पुरै छ। यहाँ हाम्रो दिदी मक्ख परेको छ। औ यहाँ दिदी ल एक राउन्ड लगाइसकेको छ है, एक राउन्ड हेर्नुहोस् है यहाँ पानीको क्या दामी छ है। ल साथीहरू, यसरी चाहिँ हामी भरततालकोमा यहाँ चाहिँ एक राउन्ड लायौँ, अब अर्को चाहिँ राउन्ड। ल हेर्नुहोस् त यहाँ यो पानीको स्पिड, बाफ्रे यार। त्यसकारण चाहिँ मान्छेले चाह्यो भने, नगरपालिकाले चाह्यो भने यस्तो ताल बनाउन सक्छ, नगरपालिकाले धनी बनाउन सक्छ, मानिसहरूलाई मनोरञ्जन गर्नको लागि यो ठाउँ हुनसक्छ भन्ने एउटा उदाहरण भरततालले दिएको यहाँ देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ यहाँ चराचुरुङ्गी पनि आएको देख्न सकिन्छ। ल भरतताल यति मजाको देखियो है साथीहरू। ल यो चाहिँ हाँस पनि रहेछ है, यहाँ हाँस पनि रहेछ। हाम्रो यहाँ ह्यान्डसम भाइ छ, के छ, ठिक छ? कस्तो लाग्यो? राम्रो लाग्यो भन्दैछ हाम्रो भाइले। ल हामीलाई पनि यहाँ राम्रो लागेको छ। अह हजुरहरू पनि आउन सक्नुहुन्छ। एकदमै सुन्दर, राम्रो छ, सुन्दर छ, राम्रो छ। भरततालको सुन्दरता यही नै हो, मान्छेले बनाएको हो यो, प्राकृतिक रूपमा त यो होइन। ल यस प्रकारले चाहिँ हामीले रमाइलो लिन पायौँ, दामी प्रकारको यो उसमा छौँ। ल है साथीहरू, भरततालको सो नाइस। ओहो ल है सिङ्गल चाहिँ यो ठिक रहेछ यार, हामी त्यहाँ ग्रुपमा आयौँ होइन। ओहो ल डरायो डरायो। ल है साथीहरू, एक राउन्ड गजब यार। ओ ओ ओ हो ल त पुरै सुत्यो यार, पुरै सुत्यो। ल है गजब प्रकारको भयो यार। वाह ल है रमाइलो यार, सक्यो यार। ल है ल
एकचोटि एकचोटि भाइ, एकचोटि मात्र, एकचोटि मात्र भाइ, एकचोटि, एकचोटि भाइ, एकचोटि,
एकचोटि और भनेको अब फेरि ठिकै।
एकचोटि, एकचोटि।
ओ यो रहेछ यार,
हो, यो कति पर्छ ल भन्नु त, म गर्छु यार।
तपाईँ खेल्नु ल। ल साथीहरू हेर्न सक्नुहुन्छ भरततालको तालमा चाहिँ यसरी छालहरूको चाहिँ आउने छ है मजाको। यो काठमाडौँबाट आएको पानी हो होइन, त्यति फोहोर छ, तर यहाँ आउँदा हेर्न सक्नु तपाईँले। के कहाँ रहेछ, जाउँ न त यहाँ। ल ल अब यहाँ के के पाउने रहेछ है भरत तालमा चाहिँ पार्किङ यहाँ पनि ल्याएर गर्न सकिँदछ। बाइकहरू आफ्नो सामान छ भने होइन। यहाँ चाहिँ यो सलमान खाना आइस गोला चुस्की यो पनि खान सकिँदछ, सलमान खानको रहेछ है यो। अब यहाँ चाहिँ यसरी डुङ्गा, साइकल
साइकल पनि कस्तो त यो?
र विभिन्न कुराहरू। अब नेपालमा उँट पाउन पाउन भन्नेहरूलाई हामी यो झकास प्रकारको उँट पनि देखाउन चाहन्छौँ होइन। ए ओ यहाँ खै ए पुरा उँटलाई उँट छ भने यसरी ल भरत ताल यस्तो देखिएको छ। सुन्दर दृश्य तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। वाह, सो नाइस, वन्डरफुल प्लेस। धेरै मानिसहरू यहाँ घुम्न, फोटो खिच्न, रमाइलो गर्न आउने रहेछन् होइन। भरत ताल यस्तो छ, विभिन्न कुराहरू, घोडाहरू
म यो चढेको ओरेको बुढो उफारेको पनि खिच्नु भएको छैन।
छ छ छ घोडाहरू हामीले चढिसक्यौँ। आइसक्रिम, फोटोग्राफरहरू पनि यहाँ टन छ है।
त्यसो त गर्ने हो। यस्तो सिस्टममा
तपाईँलाई त्यो खेल्न चाहिँ सिङ्गल खेल्न मजा आइरहेछ होइन, मन लागिरहेछ?
सिङ्गल चाहिँ
सिङ्गल सिङ्गल भिड्ने हो भने जस्तै। ल भरत तालमा पाउने यही नै हो, यस्तै हो, योभन्दा बढी चाहिँ छैन केही।
सिङ्गलमा चाहिँ क्राइटेरिया होला। घुम्न खान आउनु पर्यो।
हो त्यो होइन, त्यहाँ त पारिबाट जाने हो। ल यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पसल परसँगै छ। भरत भनेको चाहिँ सबै ठाउँमा चल्ने नाम हो कि।
कुन जिल्ला पऱ्यो?
यो चाहिँ सर्लाही जिल्ला पर्यो। सर्लाहीमा रहेको हरियनभन्दा अलि यता ठाउँ के भन्छ यसलाई, त्यहाँ रहेको छ। हामी चाहिँ एडजस्ट हुँदैछौँ है। यो खोलाको प्रयोग गरिएको छ। यो बगेर जाने खोला हो होइन, यो पानी बगेर जाने हो इन्डियासम्मै। तर यसलाई चाहिँ सदुपयोग गर्दाखेरि तपाईँहरूलाई यो चाहिँ ताल बनेको हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँ ठुलो मेला जस्तो हुन्छ सधैँ नै। विभिन्न मान्छेहरूले रोजगारी पाएका छन्, होटलहरूले, क्यामराम्यानहरूले विभिन्न सुविधाहरू उपलब्ध गराएको देखिन्छ। यस्तो राम्रो प्रकारको छ, धेरैले रोजगारी पाएका छन् यसमा, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तालको लागि चाहिँ पानी यसरी गएको छ है। पुरो ताल यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ पुरै। यहाँबाट चाहिँ फ्रीमा हो यो हेर्न पाउने, अनि यहाँ चाहिँ सुविधा प्रयोग गर्न त पैसा तिर्ने। ल भरत तालमा चाहिँ विभिन्न पसलहरूको पनि राम्रो व्यापार भएको देखिन्छ। यतापट्टि पारिपट्टि पनि त्यस्तै परसम्म रहेको छ है। ताल चाहिँ यहाँबाट चाहिँ पानीलाई, गएको खोलाको पानीलाई, बगिरहेको खोलाको पानीलाई यसरी जम्मा गरेर चाहिँ यसरी ताल बनाइएको छ। त्यसको नाम चाहिँ भरत ताल राखिएको छ। तपाईँलाई देखाउन चाहन्छु यहाँ विभिन्न व्यवसाय गर्ने मान्छेहरूको ठुलो भिड हुने गर्छ, सधैँ नै हुन्छ यो भिड है। हेर्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्न सक्नुहुन्छ हजुरले, यो भरत तालको इन्ट्री हो। यहाँ तपाईँले पुगेपछि धेरै सुविधाहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। धेरै कुराहरू रहेको छ। यहाँ होटलको छ भने सूर्य अस्त हुन लागिसकेको छ। यहाँ चाहिँ होटल पनि बन्ने होला त्यो पारिपट्टि।
वे पनि भएको छ, तर पहाडमा त मजा आउँछ है। यहाँ हेर्न सक्नुहुन्छ हजुर, यो चाहिँ पार्किङ क्षेत्र रहेछ। अनि यो खोला भइहाल्यो बागमती। यो खोला चाहिँ सिधै तपाईँले चाहिँ काठमाडौँबाट आउने खोला हो। यो खोलालाई सदुपयोग गरेको छ है। यहाँबाट चाहिँ ल्याएर चाहिँ यो खोलालाई को पानी यहाँ गरेर जान सक्नुहुन्छ। यो चाहिँ भरतताल निर्माण गरिएको छ, मानवले नगरपालिकाले बनाएको भन्ने कुरा सुनिएको छ, तर आधिकारिक रूपमा के हो थाहा छैन है। हजुरलाई देखाएको यो खोला चाहिँ काठमाडौँबाट बगेर आउने खोला हो। हेर्नुहोस्, कुनै पनि यत्रो ढल मिसाएको छ, तर यहाँ चाहिँ एकदम पानी क्लिन देखेको छ है। भरततालको लागि बगेको पानी हो। यो खोला हेर्न सक्नुहुन्छ, मानिसहरूले यहाँ लुगा धुने, भाँडा सफा गर्ने, नुहाउने काम यो खोलामा गरिरहेछ। सूर्यास्त हुन लागेको छ। हेर्नुहोस् त, यस्तो सफा पानी रहेछ। काठमाडौँबाट आएको फोहोर चाहिँ खोला हो। यो नानीले फोहोर छैन भन्छ, फोहोर छैन? हे झुटो नबोल यार। बाफ्रे, साँच्चै हो यो? के अचम्म त यार, त्यत्रो फोहोर छ त काठमाडौँ, ढलै त्यो छ नि मान्छेले ढल भनेर बुझ्छ होइन, त्यो जो टोइलेट हुन्छ नि गर्छ नि मान्छेले पुरै खोलामा फालिदिन्छ। तर यहाँ आउँदा कसरी सङ्लो भयो त? तिमीले त भाँडा मोलिरहेको छ होइन यहाँ? ल है साथीहरू, के उल्कै भयो यो पानी बगेपछि सफा हुँदो रहेछ है। मान्छेले नुहाउँछ पनि रोग लाग्दैन। ल हेर्नु त, यो नानी पनि यहाँ छ है। ल अचम्म रहेछ त यार, यो त फेरि ठुलो पानी रहेछ है। यहाँ माथि ड्याम पनि बनाएको छ है, थुनेर राख्छ होइन त्यो पानी। ओ त ओहो, ल है, मैले पनि छोएँ त पानी कस्तो छ। अब उता चाहिँ पानी तपाईँले छोयो भने चाहिँ के अरे हातमा किरा पर्छ, तर यहाँ चाहिँ हेर्दा एकदमै शुद्ध पवित्र। हेर्नु त यहाँ यस्तो शुद्ध, एकदम निष्कलङ्क भनौँ न एक प्रकारले। चिसो पनि छ है, यो चिसोको कारणले पनि होला। अनि यो गर्मीमा कति चिसो हुन्छ? चिसो हुँदैन है। ल यस्तो प्रकारको चाहिँ हेर्नुहोस् त, यहाँ बागमतीलाई फोहोर गरेर, फोहोर गर्ने र त्यहाँको अब व्यवस्थापन गर्न नसक्नेको निम्ति यहाँसम्म चाहिँ खोलाले आफैलाई शुद्धिकरण गरेको छ। खोला सफा भएको छ। खोलामा अहिले कुनै पनि फोहोर त्यस्तो ढल होइन, मानिसले गर्ने सम्पूर्ण फोहोर कुरा यहाँ फाले तापनि त्यो अहिले शुद्ध भएर यहाँसम्म आइपुगेको छ। हेर्न सक्नुहुन्छ नपत्याए हजुरहरूले, पुरै शुद्ध भइसकेको देखिन्छ है। त्यसकारण चाहिँ खोलालाई फोहोर नपारौँ, सफा राखौँ। यसलाई चाहिँ, यो खोलालाई अहिले के भन्छ यहाँ तपाईँहरूले? बागमती भन्छ। ल जस्तो नाम बागमती छ त्यस्तै गर्नुहोला भन्ने अनुरोध पनि सरकारसँग हामी गर्दछौँ। अनि यो खोला कहाँ इन्डियासँग पुग्छ होइन यो पुरै? तर यहाँ मान्छेहरूले यो भरततालमा आउँदा पुरै टोयलेट बसेर पुरै यहाँ धुन आउँदो रहेछ होइन, फोहोर गरेर होइन। ल अब यहाँ चाहिँ मानिसहरूले यहाँ टोयलेटको व्यवस्था चाहिने रहेछ होइन। टोयलेट छ यहाँ, टोयलेटको व्यवस्था पैसा लाग्छ, तर चाहिँ एकदमै सरकारले चाहिँ फ्रीमा चाहिँ, किन पानी छ टोयलेट छ भने यहाँ चाहिँ मान्छेहरूले यहाँ आफै यहाँ आएर चाहिँ दिसापिसा धोएको देखिन्छ है, त्यो पनि भएको देखिन्छ यहाँ। अब यस्तो चाहिँ हेर्नुपर्ने हुन्छ। ल ल मैले चाहिँ हजुरहरूलाई देखाएँ, एकदमै यो ताल एकदमै सफा छ। ताल नभनौँ खोला होइन, ताल पल्लो भयो। अनि यही पानीलाई लगेर एउटा ताल बनाएको छ र काठमाडौँमा बग्ने दुर्गन्धित खोला यहाँ आएर चाहिँ एकदमै सफा राम्रो सुन्दर भएको छ। यो नपत्याएको नानीहरूले भाँडा मोलिरहेको छ, सफा गरिरहेछ होइन। नानी तिमीहरूलाई बिरामी यो भएर बिरामी भएको छ छैन? छैन, बिरामी भएको छैन अरे। र यस प्रकारको चाहिँ यो झन् अझै तल गयो भने शुद्ध यो बग्दै बग्दै गएको कारणले पनि होला होइन, विभिन्न कारणले। र खोलाको लागि सफा हुनुपर्छ होइन भन्ने यो बहिनीको पनि धारणा रहेछ। ल यस्तो तपाईँहरूलाई मैले आज यो बागमती, अनि अस्ति त्यो खोला कत्रो आएको थियो नानी, यहाँसम्म आएको थियो है। अनि यहाँ केही बगाएर ल्यायो कि ल्याएन? सिलिन्डरहरू, रुखहरू, सिलिन्डर पायो तिमीहरूले? कसले पायो? ए अरू के के पायो? डरम अनि रुखहरू त भैँसीहरू जिउँदै मरेकै थियो, जिउँदै पनि थियो। ए अनि मान्छेको लास ल्यायो कि ल्याएन? कहाँ ल्यायो भन त? फ्याल्थ्यो कि त्यो प्रहरीले बोलायो? ए मान्छेलाई कहाँ यहाँ यहीँ फ्यालिदियो? कसको हो? केटा थियो केटी थियो? केटा मान्छे। कुहिएको थियो अनुहारहरू? सर्दै थियो, राम्रै थियो? फोटोसोटो खिचेन? ल अनि प्रहरीले खबर गरेर चाहिँ गर्नु पर्थ्यो नि है, त्यो पनि भएन है। ए भनेपछि यहाँ चाहिँ पुरै भनेपछि मान्छेको लास पनि ल्यायो, जिउँदै गाईबस्तु पनि ल्यायो, चाहिँ धेरै कुरा ल्यायो। अनि पैसा चाहिँ ल्यायो ल्याएन? पैसा पनि बगाएर उता काठमाडौँतिर, त्यो पैसा त पाएन है। ल अस्तिको चाहिँ 11-12 उसमा चाहिँ ठुलो क्षति भएको थियो। डुङ्गा, यो डुङ्गा यहीँसम्म आएको थियो, यो बाढी ठुलो आएको थियो होइन। ल हेर्नुहोस्। अनि यो छ नि, यो पुल चाहिँ के को लागि बनाएको? रेल, नेपालमा अब रेल चल्छ। ल हेर्नुहोस् त। ए त्यो माथि माथिको सम्म। ओहो ल, अन्त यति ठुलो मान्छे ठुलो आएको रहेछ है। ल दर्शकहरू, यो चाहिँ रेलको लागि, पूर्व पश्चिम रेलको लागि बनेको पुल हो। यहाँबाट रेल पछि कुद्छ अनि यो बन्दैछ है। नेपालमा केही हुँदैछ भन्ने कुरो पनि हो र नेपालमा केही हुन्छ। र यो बागमतीबाट चाहिँ हामी चाहिँ के गरेर सङ्केत गर्नुपर्छ भन्दाखेरि बुझ्नुपर्छ कि खोला नालालाई सफा राख्यौँ भने एकदम हुन्छ। सरकारले त्यसलाई ध्यान दिनुपर्छ। र ठुलो बाढी आयो, तिमीहरू बाढी आउँदा कहाँ थियो त? घरमा चाहिँ हेर्न आयो? पसलमा? के को पसल? समोसा? मलाई खुवाउने आयो त समोसा? त्यही हो। ल नानीको पसल। ल ल यो नानीकोमा तपाईँहरूले भरतताल यदि घुम्न आउनुहुन्छ भने यो नानीको पसलमा खाने। के हो तिम्रो नानीको नाम? चञ्चल के दास मक्कोमा आउनु है खानालाई। ल ल अब यो चाहिँ अब यो सूर्य बिस्तारै तल झर्छ होइन, राम्रो देखिँदैछ है। तिमीहरू यहीँ जन्मेको हो? वाह, ल तिम्रो दिदीबहिनी हो? ल है, कस्तो राम्रो हेर्नुहोस् त यो खोला नाला कति सफा कञ्चन। यहाँ चाहिँ लास पनि ल्यायो भन्ने कुरो हामीले सुनिसक्यौँ अघि। यो बहिनीहरूको मुखाका बिन्दुबाट बहिनीहरूले हामीलाई जानकारी गराउनु भयो। हेर्नुहोस् त, काठमाडौँको फोहोरलाई चाहिँ यो चाहिँ बागमती यहाँ आउँदा एकदम सफा भएको देखिन्छ। यहाँ तपाईँले नुहाउन सक्नुहुन्छ। यो बहिनीहरूले भाँडा मोलिरहेको छ, नुहाइधुवाइ गर्ने, पौडी खेल्ने सम्पूर्ण काम चाहिँ यहाँ लगभग तपाईँको यो खोला बग्दै बग्दै आएर आफूलाई शुद्ध बनाएको देखिन्छ होइन। त्यसकारण चाहिँ यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। यो खोलासँग चाहिँ मानिसहरूको नाता हुन्छ। हेर्न सक्छ यहाँ ठुलो बाढी, यो रेलवेको ट्र्याक हो, ट्र्याकसम्म छुन आँटेको चाहिँ हामीले त्यो बहिनीहरूले जानकारी गराउनु भयो। यो बहिनीहरू यहीँ जन्मिएका हुर्केका बहिनीहरू हुन् र यसरी चाहिँ तपाईँहरूलाई हामीले देखायौँ। र यस्तो छ अवस्था परिस्थिति, हेर्न सक्नुहुन्छ। ल यहाँ त बसौँ बसौँ लाग्ने, अब हामी हेटौँडा जानुपर्ने थियो होइन, यहीँ बस्नको लागि। यो खोलाले देख्दाखेरि कस्तो सुन्दर खोला नाला हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो छ, सुन्दर छ। अनि तिमीहरू सधैँ यहाँ चाहिँ भाँडा मोल्छौ? अनिखेर त्यहीँ पानी छैन? त्यहाँ पानी छैन है। ल यहाँ चाहिँ यो बहिनीहरूले सधैँ भाँडा आफ्नो कुरा। अनि तिमीहरूले कपडाहरू पनि धुने यहीँ हो? कपडा पनि यहीँ धुन्छ बहिनीहरूले। यस्तो छ। ल गाइजहरू, thank you so much guys, हजुरलाई धेरै धेरै। सक्छ निकाल्न? अब यो निकाल्न सक्दैन त, यस्तो छ यार उकालो।